नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल साउन 21 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय स्तरका पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। आज हामीसँग बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लुम्बिनी बौद्ध विश्वविद्यालयमा शक्ति सङ्घर्ष भनेर लक्ष्मण पौडेलले लेख्नु भएको समाचार पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा सुशासन, पारदर्शिता र जवाफदेहितामा सरकार पूर्ण रूपमा असफल शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा राष्ट्रिय कृषि नीति 2083 अपेक्षा धेरै चुनौती उस्तै भनेर अमृत गिरीले लेख्नु भएको समाचार छापिएको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा मनसुनजन्य विपद न्यूनीकरणमा सचेतना अभियान तीव्र बनाउन आग्रह शीर्षकको समाचार छापिएको छ। बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा पालिकाको विवरण नआउँदा भूमिको काम अघि बढेन भनेर प्रमुख जिल्ला अधिकारी गौतम शीर्षकको समाचार छापिएको छ। त्यस्तै नवतिलोत्तमा राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा ग्यासको आपूर्ति तत्काल सुनिश्चित गर्न सरकारलाई निर्देशन भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। यति बेला मेरो हातमा बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको समाचार रहेको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयमा शक्ति सङ्घर्ष भनेर लक्ष्मण पौडेलले बुटवलबाट लेख्नु भएको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। लुम्बिनी बौद्ध विश्वविद्यालय यति बेला प्रशासनिक विवाद, कर्मचारी सरुवा, विद्यार्थी भर्ना तथा रजिस्ट्रेसन प्रक्रिया सम्बन्धी निर्णयका कारण गम्भीर शक्ति सङ्घर्षको केन्द्र बनेको छ। विश्वविद्यालयको नेतृत्व अहिले निमित्त व्यवस्थामा चलिरहेको अवस्थामा उपकुलपति डाक्टर मणिकर रत्न शाक्य र रजिस्ट्रार डाक्टर इन्द्र काफ्ले बीचको टकराव सहितमा आएको हो, सतहमा आएको हो। त्यस्तै विश्वविद्यालयका स्रोतका अनुसार रजिस्ट्रार डाक्टर काफ्लेले साउन 18 गते राति करिब 10 बजे उपकुलपतिसँग कुनै परामर्श नगरी 51 जना कर्मचारीको सरुवा गरेको आरोप समेत लागेको छ। सरुवापछि विश्वविद्यालयभित्र प्रशासनिक असन्तुष्टि चुलिएको बताइएको छ। विश्वविद्यालयका केही अधिकारीले कामचलाउ वा निमित्त जिम्मेवारीमा रहँदा पदाधिकारीले दीर्घकालीन प्रभाव पार्ने निर्णय गर्दा संस्थागत सहमति आवश्यक पर्ने बताएका छन्। उनीहरूका अनुसार ठूलो संख्यामा गरिएको कर्मचारी सरुवाले विश्वविद्यालयको नियमित प्रशासनिक संरचना र कार्य सम्पादनमा असर पर्न सक्ने चिन्ता व्यक्त गरिएको छ। विवाद चर्किएपछि उपकुलपति डाक्टर शाक्यले साउन 19 गते रजिस्ट्रार डाक्टर काफ्लेलाई पत्र लेख्दै कर्मचारी सरुवा सम्बन्धी निर्णय तत्काल कार्यान्वयन नगरी यथास्थितिमा राख्न निर्देशन समेत दिनुभएको छ भनेर लक्ष्मण पौडेलले लुम्बिनी बौद्ध विश्वविद्यालयमा शक्ति सङ्घर्ष शीर्षकको समाचार लेख्नु भएको छ। यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा मनसुनजन्य विपद न्यूनीकरणमा सचेतना अभियान तीव्र बनाउन आग्रह शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मनसुनजन्य विपदका कारण मानवीय तथा भौतिक क्षति बढ्दै गएको भन्दै घटना र क्षति न्यूनीकरणका लागि सचेतना अभियानलाई तीव्र बनाउन निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार सम्पन्न 14औं बैठकलाई सम्बोधन गर्दै परिषदका अध्यक्ष समेत रहनुभएका मुख्यमन्त्री आचार्यले विपद न्यूनीकरणमा पूर्व तयारी, जनचेतना र सबै निकायबीचको समन्वयलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको हो। बैठकमा मनसुनजन्य जोखिम न्यूनीकरणका लागि सिँचाइ नहर तथा जोखिमयुक्त जलाशय वरिपरि तारबार गर्ने, सार्वजनिक पोखरी तथा ड्याममा चेतावनी बोर्ड राख्ने, बालबालिकालाई कुलो तथा पोखरीमा पौडी खेल्न नदिन अभिभावक केन्द्रित सचेतना अभियान सञ्चालन गर्ने तथा किसानलाई चट्याङ र अत्याधिक वर्षाबाट जोगिने उपायबारे जानकारी गराउने तयारी गरिएको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशमा बितेका 2 महिनामा मात्रै मनसुनजन्य विपदमा परेर 52 जनाको मृत्यु भइसकेको छ भने जेठ 18 गतेदेखि साउन 19 गतेसम्मको अवधिमा लुम्बिनी प्रदेशमा मनसुनजन्य 72वटा विपदका घटना भएका छन्। ती घटनामा 52 जनाको मृत्यु, 10 जना घाइते र 1 जना बेपत्ता भएका छन्। आन्तरिक मामिला, कानुन, उद्योग तथा यातायात मन्त्रालयका अनुसार मृत्युमध्ये 44 जनाको ज्यान पानीमा डुबेर गएको छ, जुन कुल मृत्युदरको करिब 84% हो भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा राष्ट्रिय कृषि नीति 2083 अपेक्षा धेरै चुनौती उस्तै शीर्षकको समाचार अमृत गिरीले लेख्नु भएको छ। म उक्त समाचार लिँदैछु। कृषि प्रधान देश भनिए पनि कृषि क्षेत्रले अपेक्षित गति लिन सकिरहेको छैन। खेतीयोग्य जमिन बाझिने क्रम बढ्यो। युवा जनशक्ति वैदेशिक रोजगारतर्फ पलायन हुने क्रम जेनजी आन्दोलनपछि पनि उस्तै छ, बरु दिनौँ बढिरहेको छ। खाद्यान्नदेखि फलफुल, तरकारी तथा पशुजन्य वस्तुसम्मको आयात बढिरहेको छ र धेरै उपभोग्य वस्तुमा परनिर्भरता बढ्दै गइरहेको छ। किसानले उत्पादनको उचित मूल्य नपाउने र उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने अवस्था उस्तै छ भने युवालाई कृषिमा आकर्षित गर्न पनि सकिएको छैन। यही परिवेशमा सरकारले राष्ट्रिय कृषि नीति 2083 लागू गरेको छ। यसले 2061 सालदेखि कार्यान्वयनमा रहेको राष्ट्रिय कृषि नीतिलाई प्रतिस्थापन गर्दै आधुनिक, व्यवसायमुखी, प्रतिस्पर्धी र दिगो कृषि प्रणाली निर्माण गर्ने दीर्घकालीन मार्गचित्र प्रस्तुत गरेको कृषि मन्त्रीको दावी छ। नयाँ नीति सार्वजनिक गर्दै कृषि मन्त्री गीता चौधरीले दीर्घकालीन उद्देश्य विशेष नीति तयार पारिएको समेत उल्लेख गर्नुभएको छ। किन आवश्यक बन्यो नयाँ कृषि नीति? त्यस्तै कृषिलाई अर्थतन्त्रको आधार बनाउने लक्ष्य, उत्पादन भन्दा समग्र कृषि प्रणालीलाई जोड र त्यस्तै कृषि भूमिको संरक्षणमा कडाई, युवा प्रविधि र डिजिटल कृषि, जलवायु परिवर्तनलाई केन्द्रमा कृषि नीतिको ऐतिहासिक यात्रा लगायतका कुराहरू पनि समावेश गरिएको छ। तर यो कार्यान्वयन हुने भने कतिको हुन्छ हेर्न बाँकी रहेको छ भन्दै अमृत गिरीले अपेक्षा धेरै चुनौती उस्तै राष्ट्रिय कृषि नीति 2083 शीर्षकको समाचार लेख्नु भएको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सुशासन, पारदर्शिता र जवाफदेहितामा सरकार पूर्ण रूपमा असफल शीर्षकको समाचार रहेको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले 15 बुँदे आरोप सार्वजनिक गर्दै सरकार सुशासन, पारदर्शिता र जवाफदेहितामा पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। काङ्ग्रेसले सुनसरीको देवानगञ्ज, कप्तानगञ्ज घटनादेखि राहदानी खरिद प्रकरण, गृहमन्त्री विवाद, भ्रष्टाचार, कूटनीति, त्यस्तै सुकुम्बासी, किसान, शिक्षा, निजी क्षेत्र र महँगी सम्मका विषय उठाउँदै सरकारको कार्यशैलीमाथि नै प्रश्न उठाएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले बुधबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर सरकार विरुद्धको 15 बुँदे सरकार असफल भएको दावी सार्वजनिक गर्नुभएको हो। त्यस्तै सबै तथ्यहरूले एउटै सत्य देखाउँछ, सरकार सुशासन, पारदर्शिता र जवाफदेहितामा पूर्ण रूपमा असफल भएको छ उहाँले भन्नुभयो भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसै गरी हामीसँग बुद्ध दर्पण राष्ट्रिय दैनिक पनि रहेको छ। बुद्ध दर्पणको पहिलो पृष्ठमा समाचार पालिकाको विवरण आउँदा भूमिको काम अघि बढेन पर्जिया गौतम भनेर लेखिएको छ। कपिलवस्तुको समाचार रहेको छ। भूमि समस्या समाधान समिति कपिलवस्तुका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले समितिले अहिलेसम्म 4वटा बैठक बसेर काम गर्ने तयारीमा अघि बढेको बताउनु भएको छ। सरकारले जेठ 19 गते बलभद्र बास्कोटाको अध्यक्षतामा केन्द्रीय समिति र प्रमुख जिल्ला अधिकारीको संयुक्तत्वमा हरेक जिल्लामा भूमि समस्या समाधान समिति गठन गरेको हो। सोही अनुसार गठन भएको 2 महिना बित्दा समेत कपिलवस्तुका सो समितिले अहिलेसम्म पालिकाबाट विवरण समेत पाउन नसकेको खुल्न आएको छ। समितिका अध्यक्ष पर्जिया जनार्दन गौतमले राजमार्ग समितिका सदस्य समेत रहनुभएका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले समितिको तर्फबाट सदस्य सचिवले लिखित रूपमा अहिलेसम्मको अद्यावधिक विवरण के कस्तो छ यथाशीघ्र जिल्ला समिति समक्ष पठाउन भनेर दशपटे पालिकालाई पत्रचार गरे पनि अहिलेसम्म विवरण आउन नसकेको बताउनु भएको हो। कपिलवस्तुमा भूमि समस्या सबैभन्दा धेरै रहेको र अहिलेसम्म धेरै काम भएको पनि बाणगङ्गा नै हो। तर प्रमुख जिल्ला अधिकारी गौतमले बाणगङ्गा लगायत कुनै पनि पालिकाले अद्यावधिक विवरण नपठाउँदा काम अघि बढाउन नसकेको बताउनु भएको हो भनेर बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी आज हामीसँग नवतिलोत्तमा राष्ट्रिय दैनिक पनि रहेको छ। यसमा आज पहिलो पृष्ठमा ग्यासको आपूर्ति तत्काल सुनिश्चित गर्न सरकारलाई निर्देशन शीर्षकको समाचार रहेको छ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले बजारमा खाना पकाउने एलपी ग्यासको आपूर्ति तत्काल सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको बैठकमा समिति सभापति जयन्ती देवी राईले समितिको तर्फबाट सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले उपभोक्ता हित संरक्षणका लागि बजार अनुगमनलाई प्रभावकारी बनाउन तथा आवश्यक नीति र कार्यान्वयनात्मक कदम तत्काल अघि बढाउन समेत सरकारलाई निर्देशन दिनुभएको हो भनेर नवतिलोत्तमा राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा ग्यासको आपूर्ति तत्काल सुनिश्चित गर्न सरकारलाई निर्देशन शीर्षकको समाचार रहेको छ। यसैगरी आज हामीसँग पत्रपत्रिकामा विचार, लेख र रचनाहरू पनि रहेका छन्। दैनिक पत्र राष्ट्रिय दैनिकमा कमजोर एमालेको जनाधार कसरी उठ्छ शीर्षकमा डिआर घिमिरेले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी आमाको दुध शिशुका लागि प्रकृतिको अमृत शीर्षकमा ओम बानियाले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी मधेसमा लैङ्गिक हिंसा जिन्दगी ठुलो कि इज्जत भनेर बबिता बस्नेतले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै गरी द्वेषको द्वन्द्व भनेर नारायण प्रसाद पौडेलले आफ्नो विचार लेख्नु भएको छ। त्यस्तै त्रिदेशीय आर्थिक विकासको मोडल भनेर प्रेम कुमार खनालले नवतिलोत्तमा राष्ट्रिय दैनिकमा आफ्नो विचार लेख्नु भएको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा संक्रमणकालीन न्याय ओझेलमा पीडित सुरक्षाकर्मी भनेर कमल सिंह बमले लेख्नु भएको विचार रहेको छ। यति बेला म मधेसमा लैङ्गिक हिंसा जिन्दगी ठुलो कि इज्जत भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा बबिता बस्नेतले लेख्नु भएको विचारलाई लिँदैछु। नेपाल सरकारले सन् 2010लाई लैङ्गिक हिंसा विरुद्धको वर्ग घोषणा गरी कार्ययोजना समेत बनाएको थियो, तर उक्त कार्ययोजनाको कार्यान्वयन भने खासै भएन। सरकारले त्यति बेला लैङ्गिक हिंसा विरुद्धको वर्ग घोषणा गर्नुको प्रमुख कारण मुलुकमा महिलामाथि बढ्दो हिंसा रहेको थियो। अहिले 16 वर्ष बितिसक्दा पनि महिलामाथि हिंसाको न्यूनीकरण हुन सकेको छैन। हिंसाका रूपहरू परिवर्तन भएका छन्, तर हिंसामा कम भएको छैन। मुलुकभरि नै लैङ्गिक हिंसाका घटनाहरू हुने गरेका छन्। प्रदेश स्तरबाट हेर्दा सबैभन्दा बढी घटना मधेस प्रदेशमा हुने गरेका छन्। विक्रमसम्म 2081 को श्रावणदेखि 82 को असारसम्ममा मुलुकभरि लैङ्गिक हिंसा सम्बन्धी 21,667 घटना नेपाल प्रहरीमा दर्ता भएकोमा सबैभन्दा बढी 7,582 घटना मधेस प्रदेशमा भएका छन्। मधेस प्रदेशपछि लुम्बिनीमा 3,524 घटना दर्ता भएका छन् भने काठमाडौँ उपत्यकामा 2,474 घटनाहरू दर्ता भएका छन्। त्यसपछि क्रमशः कोशीमा 2,240, बागमतीमा 1,796, सुदूरपश्चिममा 1,602, कर्णालीमा 1,290 र गण्डकी प्रदेशमा 1,159 घटनाहरू दर्ता भएका छन्। घरको इज्जत जान्छ कसैलाई नभन्नु, भर्खर विवाह भएकी छोरीले माइतमा आएर आफूमाथि भएका हिंसा र दुर्व्यवहारको कुरा गरिन् भने प्राय भन्ने चलन चाहिँ यही नै रहेको छ। माइतीको इज्जत धान्नका लागि आफूमाथि भएको अन्याय सहेर बस्दा धेरै महिलाहरूको ज्यान गएको छ। कति चाहिँ मानसिक हिंसाको शिकार भएर अप्ठ्यारो जीवन बाँचिरहेका छन्। यो मधेसको मात्र नभई देशका सम्पूर्ण भूभागमा यस्तो समस्या हो। तर घरेलु हिंसा, दाइजोका कारण हुने हिंसा लगायतका लैङ्गिक हिंसा मधेस प्रदेशमा बढिरहेको तथ्याङ्कहरूले देखाइरहेको छ। समय चक्रमा हिंसाका रूपहरू पनि परिवर्तन भएका छन्। इज्जतको नाममा महिलाहरूले आफूमाथि हुने गरेको हिंसा विरुद्ध कुनै कदम नचाली चुपचाप आत्महत्या गर्ने गरेका घटनाहरू पनि रहेका छन्, जसको खोजी खासै भएको हुँदैन। परिवारको इज्जत र प्रतिष्ठा भन्दा जिन्दगी ठुलो हो भन्ने कुरा अब महिलाहरूले बुझ्नुपर्छ। कानुनका निकायहरूले पनि महिला हिंसाका घटनालाई सामान्य रूपले नलिई दोषीलाई कानुनी दायरामा ल्याएर सजायको भागीदार बनाउनुपर्छ भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा मधेसमा लैङ्गिक हिंसा जिन्दगी ठुलो कि इज्जत भनेर बबिता बस्नेतले लेख्नु भएको विचार रहेको छ। यसैगरी हामीसँग पत्रपत्रिकामा छापिएका सम्पादकीयहरू पनि रहेका छन्। मेचीकाली राष्ट्रिय दैनिकमा सकारात्मक सोचको विकास गरौँ भन्ने शीर्षकको सम्पादकीय रहेको छ। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा पुनर्गठन बिनाको जागरण सम्भव छैन भन्ने सम्पादकीय छापिएको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा गाई भैँसीलाई सुत्केरी भत्ता शीर्षकको सम्पादकीय रहेको छ। बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीयमा ग्यास आपूर्ति सहज बनाऊ भन्ने रहेको छ। त्यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकमा पालो पुर्याउन नखोज शीर्षकको सम्पादकीय रहेको छ भने नवतिलोत्तमा राष्ट्रिय दैनिकमा छाडा वस्तु व्यवस्थापनमा सकस शीर्षकको सम्पादकीय रहेको छ भने यति बेला मैले बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। ग्यास आपूर्ति सहज बनाऊ शीर्षकको सम्पादकीय रहेको छ। सरकारले उपभोक्तालाई राहत त दिएन, उल्टो बजारमा ग्यास र पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या निम्ताएको छ। रासपा सरकार बनेमा दिन दुगुना रात चौगुना परिवर्तनको अनुभूति हुने सपना बुनेका नेपाली जनता सरकार बनेपछिको करिब 4 महिनामै अत्तासिएका छन्। कारण हो देशभर अशान्तिको वातावरण उत्पन्न हुनु, राज्यको उपस्थिति कहीँ नदेखिनु, महँगीले उपभोक्ताको ढाड सेकिनु आदि आदि रहेका छन्। यसबीचमा सरकारको मूल्याङ्कन गर्ने हो भने सरकारको सफलता भन्दा असफलता धेरै देखिन्छ। पछिल्लो पटक सरकारको असफलता ग्यासमा देखिएको छ। बजारमा 2 महिनादेखि खाना पकाउने एलपी ग्यासको अभाव छ। सरकार ग्यासको आपूर्ति सहज भइरहेको भन्दै उपभोक्तालाई ढाँट्ने काम गरिरहेको छ। उपभोक्ता ग्यासको अभावमा चुलो बाल्न नपाएको गुनासो गर्दैछन्। सरकार सबैतिर बराबर देखिरहेको छ। सरकारले समस्या देखिरहेको छैन, तर बजारमा चरम ग्यास अभावले उपभोक्ता दिनभर लाइनमा बस्दा पनि नपाउने अवस्था रहेको छ। सरकारी तथा व्यावसायिक तथ्याङ्कले बजारमा ग्यासको आपूर्ति सहज देखाए पनि देशका विभिन्न भागमा उपभोक्ता भने अझै सिलिन्डर पाउन घन्टौं लाइनमा बस्न बाध्य छन्। यद्यपि भारतबाट ग्यासको उच्च आयात भइरहेको तथ्याङ्क छ, तर ग्यास आपूर्तिको भन्दा पनि वितरण प्रणालीको चुस्ततामाथि गम्भीर प्रश्न उब्जाएको छ। ग्यास उद्योगीहरूका अनुसार अहिलेको मुख्य समस्या आयातमा नभई खाली सिलिन्डर व्यवस्थापनमा देखिएको छ भनेर बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय रहेको छ। ग्यास आपूर्ति सहज बनाऊ शीर्षकको। हवस् त आजका लागि बुटोलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।